सबै साथीहरूलाई नमस्कार। तपाईहरुलाई मेरो फेसबुक लाइभमा जोड्न चाहे। यतिखेर रबिलामिछानेलाई चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयमा राखिएको छ र हामी यहाँ छौँ। यहाँ दिनभरि बयान गराइएको थियो। अब उहाँलाई यहाँबाट निकालेर लान लगेको छ र रवि दाईलाई चाहिँ यस्तो भित्री बाटो भएर यहाँ लान लागेका छन्। हाम्रो पत्रकार साथी खिच्नुहोस् है साथीहरू, कस्तो बाटोबाट लान खोजिरहेछ। खिचौँ सबै झ्यापझुप। यसरी जहिले पनि लुकाएर लाने यार, कहाँ बङ्करबाट लान खोज्या हो यो? खिच्नु साथीहरू, झ्याप्प झुप्प खिचिहाल्नुहोस्। यस्तो गर्न पाइन्छ?
चोर बाटो पनि
यस्तो चोर बाटो लान पाइन्छ? साथीहरू खिच्नुहोस् है, खिच्नुहोस्। यहाँ रवि दाईलाई कस्तो बाटोबाट लान खोजिएको छ, भित्र बङ्करबाट। रवि दाईलाई भित्रबाट यसरी यहाँनिर ऊ बन्द गराउनु खिच्न पाइहाल्छन् पत्रकारले। ल ल यहाँ हेर्नुहोस् है, यस्तो गरिराख्नु भएको छ। लु भिडियो खिच्न पनि नदिने अरे, रवि दाईलाई भिडियो खिच्न नदिने अरे। ल यहाँ हेर्नुहोस् है, यसरी रवि दाईलाई बयान सकाएर बाहिर लान लागेका छन्, तर यस्तो भित्री बाटो जनतालाई देखाएर लानु न बाहिर। कहाँ यो बङ्करबाट लान खोज्या त अनि? सर अनि मास्क पनि छैन बाहिर, गेटबाट लाँदा हुँदैन? त्यस्तो हुन्छ? सञ्चार माध्यमलाई रोक गर्न मिल्छ? सञ्चारकर्मीलाई छल्नको लागि यस्तो गर्न मिल्छ? यसरी लुकाएर लाने जहिले पनि गर्न खोजेको चाहिँ के हो? यहाँ भिडभाड पनि छैन, नारा जुलुस नि कसैले गर्न खोजेको छैन। यसरी यो गर्न यो ठिक होइन। पत्रकारलाई बाहिर निकाल्ने, खिच्न नदिने, के भइरहेछ विश्वले हेर्न पाउनुपर्छ। यो जे भन्यो त्यही हुन्छ। अनि कस्तो अचम्म यार, जेसुकै होस् देखाएर लग्योस् जनतालाई। अनि किन अँध्यारोभित्र?
अनि अन्डरग्राउन्डमा ल्याउनु पर्छ त, अन्डरग्राउन्डमा ल्याउने हो त।
अनि पाइँदैन, हेर्न पाइँदैन।
मान्छेले मान्छेको मुख देख्न पाउनु पर्दैन। गृहमन्त्री चाहिँ नदेखा भने अरे त नि।
पत्रकार साथीहरूलाई बाहिर धकेल्ने यार, खिच्न पाउनुपर्छ। अनि आफू चाहिँ भित्र अँध्यारो बङ्करभित्र ल्याएर गाडी राख्ने, हामीलाई उज्यालोमा पर्खी भन्ने, जहाँ छ बाटो त्यहाँबाट लाने हो।
कस्तो कस्तो मान्छे मारेर त छुटकारा पाइरहेछन्, रविले के नै गरेको छ?
के गरेको छ यस्तो भित्रबाट लाने?
न कसैले
होइन, एकछिन एकछिन,
अरू देशको मान्छे
यस्तो यो
एउटा रवि मात्रै हो।
त्यस्तो पाइन्छ सर? यहाँ आउनु, खिच्नु त, खिच्नु त उहाँहरूलाई।
कसैको
यो बाटै बाटो लैजाओस्, यहाँबाट भरे झुक्क्याएर लग्यो भने राम्रो हुँदैन फेरि। जहिले पनि कहिले लुकाउने, कहिले के गर्ने, ज्यादती गर्ने हो।
हजुरहरूलाई भने जस्तो हुन्न। यो ठ्याक्कै यो पेरिमिटरभन्दा माथिपट्टि जाउँ त, हजुर माथिपट्टि जाउँ, यहाँ त्यहाँ हजुरहरूलाई
हो, देखाएर लानु पर्यो, यो देखाएर लानु पर्यो। कहिले साँझमा ल्याउने, कहिले बिहान 8 बजे ल्याउने भने राति 6 बजे ल्याउने। हो, जनताको मान्छेलाई जनताले हेर्न पाउनुपर्छ नि।
परिसरमा आमा आउनुहोस्, म तपाईँलाई भेटाइदिन्छु त्यहाँ है।
हो, जनताको मान्छे हो रवि, जनताले हेर्न पाउनुपर्छ, भेट्न पाउनुपर्छ, होइन?
सुन्नुमा त्यहाँ हाम्रो भेट्ने ठाउँ
अनि
आमाहरूलाई छ भने अहिले हाम्रो त्यहाँ भेट्ने समय हुँदैन, भेट्न आउने मान्छेले त भेट्न दिनुपर्छ, हाम्रो पनि दायित्व हो।
यहाँ हेर्नुहोस् है, लुकाएर चाहिँ नलानुहोस् है आज,
तपाईँहरूले भनेको मान्नुहोस्।
यस्तो हुन्छ। तपाईँहरूलाई नि आदेश दिएको होला, तर यस्तो चाहिँ हाम्रा जनताले मान्दैनन् भन्न पर्यो के। आदेश दिएको होला गर्नुहोस् कि, तर यति अत्याचार चाहिँ नगर्नुहोस्। यस्तो गर्ने जहिले पनि लुकाउने, बिहान 8 बजे ल्याउने भन्ने बेलुका 6 बजे ल्याउने, ज्यादा त्यो होइन यो।
यो त कैदीलाई खिच्ने भन्दा पनि होइन, यो त
ज्यादा त्यो होइन। यस्तो अति यार अन्याय, एउटा अत्याचार गर्ने पनि सीमा हुन्छ नि मान्छेलाई।
एउटा मान्छेले
अनि बोल्न पाउँदैन। अनि गाडी चाहिँ भित्र बङ्करभित्र लाने, हामीलाई चाहिँ बाहिर पर्खी भन्ने। बङ्करभित्र लाने हो। रवि त्यस्तो अपराधी हो र यस्तो कालो कोठेरीबाट लानुपर्ने? त्यो यो नगर्नुहोस् है, धरपकड प्लिज फेरि। जनतालाई धरपकड नगर्नुहोस् है।
थोरै यतिकै सरिदिनुहोस् त। ए टुवान खै, ए के बसिरहेको छ पछाडि पछाडि?
हामी तपाईँलाई सहयोग गर्न आएको नि। अनि खुरु खुरु गाडी लिएर बङ्करभित्र पो पस्छन् त हौ, जे मन लाग्यो त्यही। यस्तो गर्ने होइन, सिधै कुरा हो। यहाँबाट निकालेर जनताको अगाडि मुख देखाएर लानु पर्यो है, त्यो मुख छोपेर होइन। किन किन के हो, अपराधी हो र रबिलामिछाने? हो त, 84।
सीमा हेर्नु होला, त्यो एउटा कुरा छ कि।
84मा हेर्नु होला, विशाल गोर्खा चोकै हो है, देशको एउटा खम्बा हो।
अनि
कसैले पनि प्रतिशोध नसाँधे हुन्छ,
हेर्नु न, यसो भित्रबाट लाने हो त रविलाई, भन्नु न।
कसैले पनि प्रतिशोध नसाँधे हुन्छ।
आफै बङ्करभित्र गाडी घुसाउने अनि जनतालाई बाहिर निस्क भन्ने। यहाँ उज्यालोबाट लगियोस्। यहाँ हेर्नुहोस्, यहाँ जे हरायो त्यही गर्ने सरकारका मतियारहरू। यो हेप्ने पनि सीमा हुन्छ नि। यहाँ हेर्नुहोस् है साथीहरू, यो सरकारको ज्यादती यतिखेर विश्वले हेरिराखेको छ। यहाँ बयान भइरहेको थियो अनि रवि लामिछानेलाई बाहिर निकाल्ने कुरा भयो, भित्र बङ्करतिर गाडी घुसायो। हामीलाई के विश्वास, तिमीहरूले के गर्छौ गर्छौ नि, होइन?
होइन, अहिले
यिनीहरूको हामीलाई विश्वास भयो त अब?
यिनीहरूको शक्ति छ, जे मन लाग्छ त्यही गरौँ।
यिनीहरूले रवि लामिछानेले भित्रभित्र के गर्छन् गर्छन् नि।
हाम्रो पनि शक्ति आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति आउँछ एक दिन, पर्खेर बस्नुहोस्, नआत्तिनुहोस्।
त्यो के गर्न खोजेको?
त्यति भन्छु म यो सरकारलाई। जनता आत्तिएको छैन।
हामीलाई विश्वास छैन, सकुशल पुऱ्याउँछौ कि पुऱ्याउँदैन हामीलाई विश्वास छैन।
क्राइम गरेको छैन, कुनै चाहिँ उसले चाहिँ गलत काम केही पनि गरेको छैन, त्यस्तो मान्छेलाई
अनि बङ्करतिर त्यो गाडीभित्र दाइ भित्र गाडी छिराउन नदिनु है।
एउटा चाहिँ उसलाई अन्डरग्राउन्डबाट झिकेर लिएर आउनुपर्छ।
हेर्नुहोस् त,
उसले चाहिँ के ठुलो अपराध गरेको हो?
बङ्करमै पुर्याइदिनु। त्यही भनेको के कत्रो ठुलो अपराधी जस्तो के
अपराधै गरे जस्तो
यो
त्यहाँ भित्रबाट नलगियोस्।
रवि लामिछानेले
त्यहाँ बङ्करभित्र गाडी छिरायो भने साथीहरू सबै तयार हुनुहोस् है।
पत्ता लगाइसक्छ। अब चाहिँ पत्ता लगाइसक्छ काठमाडौँको सहकारी
तिमीहरूको दादागिरी चल्दैन अब, तिमीहरूको दादागिरी। देश त हाम्रो पनि हो नि, हाम्रै करले हाम्रै करको भत्ताले यिनीहरू। ल हेर्नु यहाँ अति यार, अति गर्ने
अब यो सरकार कसरी बाँच्छ?
खुरुक्क न भित्रतिर पो कुद्छ हो। यहाँ देखाइयोस्, रवि लामिछानेले बाहिर निकालियोस्, यहाँ देखाउनु पर्यो हाम्रो अगाडि, जनताको माथिलाई, जनताको मान्छेलाई यहाँ देखाइयोस्। अत्याचार के हो? उताबाट फेरि हो झुकाएर उताबाट लैजाला नै। त्यहाँ एक थान उता पछि बसौँ, पछाडि उता बसौँ आधी साथी, उता उता, यता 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 यता
कता लाने थाहा छैन।
यता यता है, यता यता जाउँ फेरि। अविनाश यहाँ झुकाएर लान्छ नै यहाँ सबैतिर यहाँ। हामी यहाँ सरकारी वकिलको कार्यालयमा छौँ। यहाँ रवि दाईलाई चाहिँ यता भित्र बङ्करतिर हुलेको थियो क्या। हामी सबैजना यहाँ छौँ। यहाँ बाहिर निकाल, यहाँ बाहिर निकाल। तिमीहरूको दादागिरी अति भयो क्या अब।
उता पनि
तया उता उता एक टोली उता बसौँ है साथीहरू, उता एक टोली उता, एक टोली उता, आधी यता।
होइन, किन डराएको, किन डराएको सरकार, किन डराएको सरकार?
के हो त नि, के गर्न खोजेको म्याम यिनीहरूले?
एउटा रविसँग किन डराएको हो? किन जनता त रविसँग छ नि, त्यही भएर डराएको हो। यो त हद भयो नि, हद अत्याचार भयो।
चोर अति।
यो राज्य लुट्ने सबभन्दा लुटेरा रवि हो, प्रमाणित भएको छ।
अर्को टोली यता बसौँ है, सब अर्को टोली यता बसौँ। यहाँ अत्याचार गर्नु। सबै साथीहरूले यो भिडियो सेयर गरेर विश्वलाई देखाइदिनु होला यहाँ के भइराखेको छ भनेर। यतिखेर 2300 साथीहरू मेरो लाइभ हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। आज रवि लामिछानेलाई सरकारी वकिलको कार्यालयमा बयानको लागि ल्याइएको थियो, बिहानदेखि यहाँ राख्यो, यहीँ छौँ हामी सबैजना। अनि अहिले रवि लामिछानेलाई यहाँबाट परतिर चाहिँ यो काठमाडौँ परिसरमा लाने भनेर तयार गरियो र 4-5वटा प्रहरीको गाडीहरू चाहिँ यता अँध्यारो बङ्करभित्र पस्यो। हामीलाई शङ्का लाग्यो, हामीलाई विश्वास छैन, कस्तो बाटोबाट लान्छ भनेर हामीले हेर्न पाउनु पर्यो, हामी सँगसँगै जानु पर्यो। जनताको मान्छे हो रवि लामिछाने, जनताले हेर्न पाउनुपर्छ। चोरहरू, फटा, लुटेराहरू, यो धेरै हामी सोझो भएर सहेर हुँदैन है साथीहरू। अब कहाँ बङ्करभित्र हुलिहाल्यो नि 4-5वटा गाडी।
काम नगरेर यो गरिरहेछन् के।
यता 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 यहाँ जाउँ अब, यहाँ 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 जे मन लाग्यो त्यही।
भर्नु नि त्यो जसरी।
यहाँ सबैजना यहाँ हामी छौँ। यहाँ हेर, जापानी लट्ठी बोक्ने बार लगाइहाल्ने, यहाँ यसरी बार लगाएको छ। यहाँबाट लाने जस्तो लाग्यो मलाई। ओए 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 रवि दाइ, यहाँबाट निकाल्यो, भर्खरै लुकाएर निकाल्यो। ओ जाम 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 जाऊ जाऊ, कसरी लग्यो यहाँबाट? ल झुकाइहाल्यो नि, जाउँ जाउँ जाउँ, पछि पछि है, कुदो कुदो कुदो, आउनु आउनु सबैजना जाउँ है। यहाँबाट लुकाएर लगेको छ बिचरा, तपाईँहरूलाई पनि पीडा छ, ड्युटी छ होइन। यहाँ हेर्नु त, भर्खरको युवाहरू वर्दी लगाएर यसरी हिँड्नु भएको छ, उहाँलाई त आदेश त गर्नै पर्यो। जाम छिटो, कुदौँ कुदौँ।
कसैको
हाम्रो यहाँ हेर्नुहोस् है, रवि दाईलाई यहाँ भर्खरै सरकारी वकिलको कार्यालयबाट प्रहरी परिसर लगिँदैछ, कसरी झुक्काएर लग्यो। हाम्रो साथीहरू पनि भएछन्। ऊ उता होला, कहाँ लगेको त्यता? उताबाट हो। चोर सरकार, कुद्नु त म्याम,
चोर हो, चोर हो।
छिटो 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 जानु जानु। ल हेर्नु यहाँनिर,
रवि दाईको मुख देखेँ है, म त रवि दाई
दाईलाई देख्न पाउनु भयो। यहाँ हेर्नु न, यसरी लुकाएर लग्यो क्या रवि दाईलाई, सबैजनाले घेरेर त्यो बङ्करबाट लानु लागेको थियो है। के गर्ने होला यिनीहरूले? ल यहाँभित्र यहाँ ल्याइसकेको छ अहिले रबि लामिछानेलाई।
यहाँभित्र हो।
यहाँ यस्तो तैनात गरिएको छ क्या, हेर्नु, देखाउँदैछु यहाँ म। ल यहाँ हेर्नु है, यो ज्यादाती यो यहाँभित्र राखिएको छ रवि दाईलाई, भर्खरै यहाँ ल्याए। प्रहरी परिसर काठमाडौँमा आइपुगेका छौँ। भर्खरै गाडी यहाँभित्र छिर्यो, रवि दाईलाई यहाँ ल्याइएको छ। साथीहरू यहाँ धेरै साथीहरू, पछाडि पनि धेरै साथीहरू आउँदै हुनुहुन्छ। कहाँ आउँदैछ? दाईलाई ल्याएको होइन भित्र? होला सर, दाईलाई भित्र ल्याएको होइन? ल्याइसक्नु भयो त सर। लु लु, ए सहयोग गर्नु पर्यो है, सहयोग गर्नु पर्यो, सहयोग होला सर।
तपाईँको मेरो जिल्ला नै एउटै हो।
यहाँ ल गेट लगाएँ। यहाँ यस्तो सानो बच्चा बोकेर नि आउनुभएको छ, ऊ जानुभयो, लग्यो नि, हेर्नै पाएन है, झ्याप्पै लग्यो।
कहाँ हेर्न पाउँछ यहाँ यस्तो छ।
जनताको मान्छे पो त रबि लामिछाने, यसरी मुख छोपी छोपी गर्न हेर्नु त। यहाँ यो बाटो यसरी छेकेर। ल हेर्नु साथीहरू, यहाँ हामी प्रहरी परिसरमा छौँ। यहाँ रवि दाईलाई ल्याइएको छ।
न्यायलाई मारिएको छ के सोझै न्यायमाथि चाहिँ
यहाँ हेर्नुहोस्, आज यत्रो 41 दिन भइसक्यो, यिनीहरूले सीमा हुन्छ नि हो, यताको र उता हिँड्नै नदिने, जानै नदिने।
यस्तो दिनमा डराउने सरकार
अनि के गर्न खोजेको यो?
ठिकै छ, अब यस्तै छ। उहाँहरूले अब दाइलाई चाहिँ सभापतिज्यूलाई चाहिँ एकदम मुनिबाट लुकाएर भगाउनुहुन्छ हिजोदेखि।
म 7वटा राष्ट्र घुमेँ कि,
बङ्करबाट लाँदै थियो होइन,
म 7वटा राष्ट्र घुमेँ, म दुबई गएँ, मलेसिया गएँ, कतार गएँ, बहरेन गएँ, थाइल्यान्ड गएँ, हङकङ गएँ।
हजुर, बङ्करबाट लुकाउनु भएको छ। किन यति साह्रो डराउनु भएको जस्तो थिएन। नेता कार्यकर्ताले आफ्नो नेता भएको हिसाबले हेर्न चाहनुहुन्छ, उहाँहरू स्वाभाविक आउनु भएको थियो, तर राम्रो चाहिँ गर्नु भएन।
यो खाले डराउने
प्रहरी प्रशासनले एकदम धेरै लुकाउने छिपाउने खालको कुरा गर्नुभएको छ।
यतिको डराउने सरकार चाहिँ नेपालमै रहेछ।
पछाडिको ढोकाबाट भगाउने के खालको यो हो, यो अलिक ठिक भएन है।
किनभने भ्रष्टाचारले बढी बनाइसकेको छ।
ढोकाबाट लुकाएर लग्यो।
भ्रष्टाचार यो सरकारले भन्दा कुनै देशले गरेको छैन। नेपाल रहेछ सबैभन्दा बढी भ्रष्टाचारी। यहाँ चाहिँ 32,000 सहकारी, 32,600 सहकारी ठगेको छ। जम्मा 8,800 अर्ब रुपियाँ नै खाएको छ त। अनि देश त रित्ताइसकेको छ। अब यो ढाकछोप गर्नको लागि, ढाकछोप गरेर जसरी रबि लामिछानेलाई फसाउन सकिन्छ, सबै रबि लामिछानेको ठाउँमा बस्छ कि थुप्रिन्छ कि भनेर होला। बच्चाले अहिले चाहिँ 5 क्लास पढ्ने बच्चाले सबै सेयर गरिराखेको छ। यो सरकार खराबी रहेछ, देश रित्याएको छ भनेर त अहिले बच्चाले भनिराखेको छ। अनि यहाँ 3 करोड जनसङ्ख्या छ। 3
पछाडि बस्नु तपाईँहरू, अलिक पछाडि बस्नु, अलिक पर बस्नु त पुरै पाइयो।
करोड जनसङ्ख्याले नेपालमा सबैभन्दा भ्रष्टाचारी सरकार भनेको गोल्डीमा आइसकेको छ।
अलिक पछाडि गइदिनुहोस् त, पाइयो। अलिक पछाडि गइदिनुहोस्, अलिकति
अब
यहाँ हेर्नु यसरी तैनात लट्ठी लिएर।
चाहिँ के बुझ्नुहोस् भने म भनेको रबि लामिछाने भनेको अमेरिकाको पहिलेको मिखाइल गोर्बाचोभ रहेछ, त्यति बुझ्छु म चाहिँ।
हो, सबै डरायो होइन?
मिखाइल गोर्बाचोभदेखि 187वटा राष्ट्र डराएको थियो। पहिले मिखाइल गोर्बाचोभले नै ल्याएको हो नीति।
अहिले चाहिँ नि यहाँ काङ्ग्रेस एमाले भन्दैछन् नि, इन्डियाको काङ्ग्रेस हेर्नुहोस्, अमेरिकाको चाहिँ नि 10 बुशको काङ्ग्रेस हेर्नुहोस् कहाँ पुग्यो। अब यस्ता चाहिँ नि माओवादीहरू जस्ता थिए नि, एमाले जस्ता थिए, सकिँदै गए, मासिँदै गए।
के छ खबर?
जनताको
हुनुहुन्छ?
माथि थिएँ म, माथि कोठामा।
ए ए ए के छ कुरा?
दिने हामी सबै, हामी
अब सकियो
ए बोल्न मिल्छ?
चाहिँ भनेको एउटा सेवाग्राही दिने जनता हो
अलिकति, अब पर्सिलाई पुरा छ
पर्सिलाई बोलाएको।
हामी।
थोरै बोलिदिनु न, मेरो लाइभमा धेरै साथीहरू हेर्दै हुनुहुन्छ।
आज अलिकति। हुन्छ हुन्छ म्याम,
साथीहरू यतिखेर मेरो लाइभमा 3000 भन्दा बढी साथीहरूले हेर्दै हुनुहुन्छ विश्वभरिबाट। उहाँ हुनुहुन्छ अधिवक्ता टिका ढकाल र यो रवि लामिछानेको केसलाई चाहिँ अलिकति नजिकबाट पनि उहाँले हेर्दै हुनुहुन्छ।
अलि यता आउनु पर्यो, गाडी आउनु।
अलिकति यहाँ कुनामा लगेर म उहाँलाई सोध्छु। सबै जातिहरूले यो लाइभ धेरै सेयर गरिदिनु होला। सर हजुर एकजना अधिवक्ता पनि हुनुहुन्छ। रवि लामिछानेलाई थुनेको आज 41 दिन भइसक्यो। न्यायिक प्रक्रिया कस्तो भइरहेछ? अदालतमा बहस नमिलेको हो कि सरकारले छोड्न नचाहेको हो कि अथवा रवि लामिछानेको साँच्चै प्रमाणै भेटिएर यसरी सरकारले ज्यादती गरिराखेको?
अहिले चाहिँ अनुसन्धानका क्रममा छ, अदालतबाट म्याद थपिराखेको अवस्था छ र म्याद थपेपछि अनुसन्धानको क्रम चल्छ। यो कानुनी प्रक्रियै हो हाम्रो नेपालको। अब रवि लामिछानेलाई उठाइएका विषय सङ्गठित अपराध भनेको छ, सहकारी ठगी भनेको छ, त्यसरी मनी लन्ड्रिङ भनेको छ। अब यो 3-4वटा विषयमा कुन कुन विषयमा कहाँ केही प्रमाणहरू केही छन् कि भनेर अहिले अनुसन्धान चाहिँ चरम गरिराखेको अवस्था बुझ्न सकिन्छ। आज पनि बयान भयो काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा। भर्खरै मैले त्यो बयानमा म सकिएपछि बाहिर मैले रवि सरसँग छोटो कुराकानी पनि गरेँ र उहाँले भन्नुभयो अब कति लाग्छ समय त मलाई थाहा भएन, आजको चाहिँ सकियो भन्नुभयो, पर्सि सकिन्छ होला भनेर भन्नुभयो।
हजुर।
मैले त्यहाँ डिएसपी साहबलाई सोद्धाखेरि आज 35% जति बयान सकिएको छ र अरू बाँकी चाहिँ अब आइतबार सकिन्छ होला भन्ने कुरा गर्नुभएको छ।
ए ए भनेपछि कति धेरै साथीहरूलाई आज बेलुकै साँझै रवि लामिछानेलाई पोखरा फर्काउँछ भन्ने खालको त्यो भ्रम थियो, आज बेलुका फर्काउँदैन होइन?
अब आज बेलुका त बयान नसकिएको कारणले र त्यो डिएसपीले मलाई जुन चाहिँ रिपोर्टिङ गर्नुभयो उहाँले गरेको अनुसार अब आइतबार पनि बयान चाहिँ हुन्छ र आज यहीँ परिसरमा, काठमाडौँ परिसरमै रहनुहुन्छ।
ए हजुर हजुर। अब के छ त सम्भावना रवि लामिछानेको छुट्ने कति सम्भावना छ?
अब यो यति बेला मुद्दा प्रक्रियामा छ, कानुनी प्रक्रियामा भएको विषयमा अब अदालतमा त यो मुद्दा जुन दिन अभियोग पत्र दर्ता हुन्छ त्यो पछाडि थुन्सेक बहसमा हामीले चाहिँ हेर्छौँ, कागज प्रमाणहरू हामी त्यही आधारमा चाहिँ हामी बहस गर्छौँ र त्यति बेला न्यायाधीशज्यूहरूले जे गर्नुहुन्छ, मान्य न्यायाधीशज्यूहरूले गरेकै कुरालाई अब मान्ने हो। लोकतन्त्रमा हामी अडिग छौँ, हामी लोकतन्त्रका पहरेदार हौँ होइन।
हजुर
रवि सरले यो अनुसन्धान प्रक्रियालाई एकदम बलियोसँग साथ दिएर उहाँ लाग्नु भएको छ। यो नै हामी सबैको लागि गर्वको कुरा हो र आत्तिनु पर्ने कुरा केही छैन। प्रमाण भयो, अब गतिलो प्रमाण छ, धेरै कुराहरू बिग्रिया छ भनेदेखि त कसैले छुटाउँ भनेर पनि छुट्दैन। तर मलाई जहाँसम्म लाग्छ रवि सरले गल्ती गर्नुभएको छैन। त्यसै कारणले चाहिँ अहिले अनुसन्धानको प्रक्रियामा अब हामीले चाहिँ यसलाई केही अन्यथा लिनुपर्ने र अन्यथा लिएर पनि हुन्न भन्ने लाग्छ मलाई।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता टिका ढकाल। उहाँले रवि लामिछानेको पछिल्लो अवस्थाको बारेमा हामीलाई बताउनु भएको छ। अहिलेसम्म प्रमाण छैन, तथ्य छैन, त्यत्तिकै डुलाउने काम मात्रै भइराखेको छ र सरकारले चाहिँ दिनरात दिनरात पेलिराखेको जस्तो अनुभव हामीलाई भएको छ। यहाँ छौँ हामी, यहाँ प्रहरी परिसर यहीँ राखेको छ अहिले रवि लामिछानेलाई। तपाईँहरू धेरैजनालाई देश विदेशमा चिन्ता होला रवि लामिछाने कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँलाई के गरिराखेको छ यो देशको सरकारले भनेर तपाईँहरू चासो र चिन्तामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई निरन्तर रूपमा हामी जानकारी पनि दिइराखेका छौँ। आज माइतीघर मण्डलामा रवि लामिछानेको न्यायको लागि धेरै स्वतन्त्र दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनुभएको थियो। आक्रोश छ।
गाडी छिर्ने बित्तिकै हेर्नु। मैले देखाएको थिएँ त्यो बेला उहाँबाट लम्किँदै आएको।
धेरैभन्दा धेरै साथीहरूले यो भिडियो सेयर गरिदिनु होला। हामी एकछिनपछि रवि दाईलाई भेट्न जाँदैछौँ। उहाँको अवस्था के कसो छ राम्रोसँग बुझ्नेछौँ। यहाँ हेर्नु न, सानो सानो स्कुल पढ्ने विद्यार्थीहरू पनि आइराख्नु भएको छ। तपाईँलाई के लाग्छ कमेन्टमा आफ्नो विचारहरू राखिदिनु होला। आज त 41 दिन भइसक्यो होइन, आज जेलमा थुनिनु पर्ने मान्छेहरू चाहिँ खुलेआम बाहिर सरकार चलाइराखेका छन्, जनतालाई झुक्याइराखेका छन्, मुलुकलाई ठगिराखेका छन्।
अस्ति भर्खरै जापान काण्ड घटाउने एकजना नेकपा एमालेका नेतालाई सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको छ।
अनि अर्को पीडितलाई न्याय दिने, अर्को पीडितहरू हुन्छ नि, मलाई न्याय चाहियो भनेर आउँदाखेरि टाउकोमा लाठी बजाएर निर्देशन आज दिँदाखेरि हामी यति मात्र भन्न सक्छौँ, नेपाली एउटा उखान, गोरु चुटेर हलो अड्काउने काम गरेको हो कि भन्ने खालको आशंका पनि देखिएको छ। दोहोरो भूमिका चाहिँ देखिएको छ दर्शकवृन्द। त्यसैले अब यहाँहरू समक्ष हामी यहाँका गतिविधिहरू देखाउनेछौँ। अर्को एकजना हुन्छ, तपाईँ पनि जानुभएको थियो, धन्यवाद।
ल हेर्नु, ल धेरैभन्दा धेरै साथीहरूले यो भिडियो सेयर गरिदिनु होला है। के छ, के बोल्नुहुन्छ? तपाईँलाई यतिखेर धेरैभन्दा धेरै म्याक्सिमम् साथीले मेरो लाइभ हेरिरहनु भएको छ। उहाँ हुनुहुन्छ बदन भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, र उहाँ एउटा विभागमा पनि हुनुहुन्छ। अहिले केमा पो हुनुहुन्छ हजुर?
हस्, धन्यवाद, नमस्ते। मेरो नाम बदन भण्डारी, म राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक मामिला विभागको केन्द्रको सचिव छु।
हजुर
म ज्वाला सङ्ग्रौला हाम्रो पार्टीको केन्द्रीय सदस्य आदरणीय नेतृत्व ज्यूको लाइभबाट म आफ्नो केही कुराहरू राख्न गइरहेको छु। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको हिरासतमा राखिएको छ र विभिन्न ठाउँमा डुलाउँदै डुलाउँदै यतिखेर काठमाडौँको सरकारी जिल्ला कार्यालय, काठमाडौँको सरकारी वकिल कार्यालयमा ल्याइएको छ। सरकारी वकिल कार्यालयमा उहाँको बयान पश्चाताप यतिखेर प्रहरी परिषद, यो जिल्ला प्रहरी परिषद काठमाडौँमा ल्याइएको छ। जतिखेर ल्याउँदा र लाँदाखेरि चाहिँ एउटा मिडियाले फोटो पनि, फुटेज पनि, भिडियो पनि खिच्न नदिने गरी एउटा मिडियालाई अभिवादन गर्ने र हाई हेलो गर्ने फेसियल एक्सप्रेसन एउटा फेस समेत नदेखाउने गरी राज्यले जुन किसिमले ल्याउने लाने गरेको छ, त्यसबाट हामी सशङ्कित भएका छौँ। किन रवि लामिछानेको मिडियामा फेस मात्रै पनि देखाउन नहुने हो त? यसकारण यसका प्रकृति, यस केसको प्रकृति, गम्भीरता र राज्यले साधेको प्रतिशोधको विरुद्धमा देशभरि रूपमा जनताहरूले विरोध गरेका र विभिन्न श्रृङ्खला कार्यक्रमहरू हामी हेर्न सक्छौँ। पार्टी सभापतिलाई ग्यालेक्सी मिडिया, गोर्खा मिडिया प्रणालीमा केवल एमडी भएकै कारणले गर्दा चेयरम्यानले गैरकानुनी ढङ्गबाट ल्याएको पैसालाई पनि रवि लामिछानेको संलग्नता देखाएर जबरजस्त रूपमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान, वैकल्पिक शक्ति र यो अभियानलाई रोक्ने उद्देश्यले राज्य प्रतिशोधपूर्ण तरिकाले लागेको छ। त्यसकारण हामी यतिखेर यहाँले विभिन्न सञ्चारकर्मीहरू देख्न सक्नुहुन्छ। सञ्चारकर्मीहरूले त्यो आक्रोश पोखिरहेका छन्।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुकहरू देख्न सक्नुहुन्छ। हाम्रो ज्वाला सङ्ग्रौलाज्यूको फेसबुक लाइभबाट पनि यहाँले हेर्न सक्नुहुनेछ। पार्टी सभापतिलाई राज्यले साधेको प्रतिशोध इतिहासमा एउटा कालो दाग धब्बाको रूपमा रहनेछ। फौजदारी मुद्दाको सामान्य मूल्य मान्यतालाई राज्यले बिर्सेर, लोक कल्याणकारी राज्यले बिर्सेर राज्यले जुन प्रतिशोधपूर्ण तरिकाले राज्य प्रस्तुत भएको छ, त्यसलाई हामीले भोलि राज्यले भोलिका दिनमा त्यो एउटा पल्टाउँदाखेरि इतिहासमा कालो दाग धब्बाको रूपमा साबित हुनेछ। हामी यतिखेर लाइभमा छौँ, विभिन्न व्यक्तिहरू देख्न सक्छौँ। मैले छोटो रूपमा राज्यले साधेको प्रतिशोधको घोर विरोध गर्न चाहन्छु र राज्यको प्रतिशोधपूर्ण यो कदमलाई हामीले इतिहासमा हाम्रो र हाम्रो पिँढीले भुल्ने छैन। राज्य गलत ट्र्याक र गलत ठाउँबाट अभिप्रेत छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बदन भण्डारी।
यत्रो देशको पैसा खरबौँ रुपियाँ कति भ्रष्टाचार छ, यहाँ त समुद्रै बगिसकेको छ भ्रष्टाचारले।
यहाँ एकजना बुवा बोल्दै हुनुहुन्छ, हेर्नुहोस् यहाँ के भन्दै हुनुहुन्छ।
देश रोइराखेको छ। देश रोएको पत्ता लागेर रवि लामिछाने सरकारमा आउनुभएको हो। हामी त्यही जनताले त्यही बुझेको छ, 3 करोड जनसङ्ख्याले त्यही बुझिसकेको छ। अब तपाईँहरूको होला 12-13 लाख, तपाईँहरूको 3-4 पार्टीको 12-13 लाख चाहिँ तपाईँको सदस्य होलान्। अहिले हामी पहिले 12 लाख सदस्य थियौँ, अहिले हाम्रो 65 लाख सदस्य पुगिसकेका छ। यो हेक्का रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै बस्दैन, सरकारले हेक्का राखेको हुन्छ। अब आयो 84मा, यो अहिले 16 गतेको चुनावलाई पनि अलिकति प्रभावित पार्न सकिन्छ कि भन्ने हेतु हो, यसमा हुन सक्दैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय तहको चुनाव, यो 16 गतेको चुनाव बहुमतै आउँछ, हेरेर राख। किन्यौ भने किन्यौ, जति किन्यौ भने मान्छे किनिँदो रहेछ भने जोखेर किन्नुपर्छ। अब चाहिँ एकपट्टि मान्छे एकपट्टि पैसा राखेर उसको भविष्य किन्छौ भने घर बनाइदेऊ, बस्ती देऊ। यो बाढी पीडितको सबैको चाहिँ खै हेरेको तिमीहरूले? बाढी पीडित भैँचाला पीडितहरू छन् जम्मै अहिले छाप्रामा बसेको छ। अहिलेसम्म उनीहरूलाई व्यवस्थित बस्ती छैन। जम्मै चाहिँ तपाईँहरू पहिरामा राख्ने, भिर पहिरामा राखिदिनुहुन्छ, धन्यवाद। यो नहोस् सरकार, जनता शान्ति सुव्यवस्थाले बस्न पाउन्। सरकार भित्र चाहिँ आत्मा हरिभएको सरकार हुनुपर्छ। हर देश चलाउन धेरै गाह्रो छ, तपाईँहरूले चलाउन सक्नु भएन, छोड्दै हामी चलाउँछौँ, हामी चलाउँछौँ, जनता चलाउँछ।
हुन्छ हुन्छ बुवा, हुन्छ, हस्,
जय देश, जय घन्टी, जय नेपाल।
हुन्छ। उहाँ एकजना
के छ भन्ने कुरा केही छ? के भन्नु त? ठिकै छ।
सल्लाह प्रतिशोध हो यो, उहाँले दुःख दिएका छन्। यसको अलावा कडा आन्दोलन गरिन्छ यो चाहिँ होइन।
हो, के छ अब आन्दोलन गर्ने? अगाडि के आन्दोलन गर्ने हो?
लागिरहेको छन् युवाहरू यहाँ आउनुहोस्, कमिसनर आउनुहोस्, जस्तो हुनुहुन्छ।
हाम्रो यहाँ हाम्रो कार्य काभ्रे जिल्ला सभापतिज्यू हुनुहुन्छ। तपाईँलाई एकदम धेरैभन्दा धेरै साथीहरूले विश्वभरिबाट हेरिराख्नु भएको छ। अस्ति हजुर त पोखराको आन्दोलनमा घाइते पनि हुनुभयो, तपाईँको टाउको फुट्यो, तपाईँको खुट्टामा चोट लाग्यो, धेरै दिनसम्म तपाईँ चाहिँ बेडमै रेस्ट गर्नुभयो, तर फेरि तपाईँ आजबाट आन्दोलनमा उत्रिनु भएको छ। अनि के छ भने नि सर, जस्तो धेरै जसो साथीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन अलि फितलो भयो, यस्तो शान्तिपूर्ण आन्दोलनले झिँगा पनि मर्दैन, यो आन्दोलनलाई नटेरेर सरकारले यसरी रविलाई लुकाई लुकाई आज बङ्करबाट बाहिर निकालेर बाहिर ल्याउनु पर्ने अवस्था आयो भन्ने खालको कुरा गर्नुभएको छ। हजुर एउटा जिम्मेवार व्यक्तित्व भएको हिसाबले के भन्नुहुन्छ? एउटा युवा हुनुहुन्छ आफैमा, यसरी आफै एउटा युवा अर्को युवा केही गर्छु भनेर आएको युवालाई थुन्यो नि त सरकारले 41 दिन बिना कुनै तथ्य, बिना कुनै प्रमाण।
यसमा चाहिँ यस्तो छ, हाम्रो चाहिँ यो जति पनि यो मैदानमा हामी होमिएका छौँ, रवि लामिछानेले न्याय नपाइन्जेलसम्म र सहकारी पीडितले न्याय नपाइन्जेलसम्म हामी मैदान छोड्नेवाला छैनौँ। हामी मर्नु परोस्। तपाईँले अघि भन्नुभयो, म कास्कीको आन्दोलनमा म आफै पनि मेरो टाउकोमा प्रहार गरी म आफै घाइते थिएँ। अहिले पनि खुट्टामा पुरै चोट छ, खुट्टा राम्रोसँग हिँड्न सक्ने अवस्था छैन, पुरै चोटहरू छ, भित्र पुरै चोट छ। तर खैर, तर त्यो भन्दै गर्दा केही दिनको आरामपछि मलाई मैदान छोड्ने मलाई छुट छैन। त्यस कारणले गर्दा रवि लामिछाने जस्ता इमान्दार मान्छेलाई बचाउनको निमित्त र सहकारी पीडितलाई साँच्चीकै न्याय दिनको निमित्त हामी मर्नु पर्ला, तर मैदान छोड्नेवाला छैन। तर यो भन्दै गर्दाखेरि चाहिँ तपाईँको न्यायालयप्रति असाध्यै सम्मान छ, प्रहरी सुरक्षाकर्मीप्रति असाध्यै सम्मान छ, तर न्यायालयलाई किनबेच गर्ने र प्रहरीमाथि चाहिँ तपाईँको जुन खालको एउटा हामीमाथि दमन गर्ने दुर्व्यवहार गर्न थालियो भनेदेखि अब जनता अब सुतेका नाटक गर्ने तपाईँको चाहिँ यी माफियाहरूलाई पनि हामी घर घरबाट निकालेर रवि लामिछाने जतिखेर हिरासतबाट बाहिर निक्लिनुहुन्छ त्यसको पूर्व सन्ध्यामै ती माफियाहरूलाई निकाल्नको निमित्त हामी मैदानमा हजारौँ स्वतःस्फूर्त शुभेच्छुकहरू मैदानमा हामी होमिएका छौँ।
हजुर, जस्तो आज बयानको क्रममा चाहिँ जस्तो आज के अरे 35% मात्रै बयान सकियो भन्ने कुरा छ। धेरैजना शुभचिन्तकहरू चाहिँ आजै लाने हो कि पोखरा भन्दै हुनुहुन्थ्यो, आज त्यसो भए लाने केही छाँटकाँट देखिएन होइन सर?
यो यस्तो छ, यो अहिले हेर्नुहोस् त, अहिले भर्खरै मात्र 70 वर्षको आमा पनि मसँगै हुनुहुन्थ्यो। अपहरण शैलीमा जिल्ला तपाईँको वकिल कार्यालयबाट रवि लामिछानेलाई अपहरण शैलीमा अन्डरग्राउन्डको अँध्यारो कोठाबाट चाहिँ बन्दबाट चाहिँ तपाईँको चाहिँ अपहरण शैलीमा त्यो भ्यानबाट राखेर निकालियो। त्यो देख्दै गर्दा हाम्रो आत्माले साँच्चीकै शान्ति अहिले पनि पाएको छैन। तर यहाँका स्वतन्त्र मिडियाहरू असाध्यै दर्जनौँ मिडियाहरू चाहिँ रवि लामिछानेको बाइट्स लिनला अथवा उहाँको फोटो एउटा क्लिक गर्नको निमित्त केही अनुहारहरू हेरौँ भनेर शुभेच्छुकहरू हजारौँ शुभेच्छुकहरू बाहिर हुनुहुन्थ्यो। उहाँहरू प्रदर्शनमा आउनुभएको होइन, मात्र अनुहार हेर्नको निमित्त आउनुभएको थियो। तर जुन अपहरण शैलीले र निरङ्कुश शैलीले यो सरकारले अपहरण शैलीले त्यो सँगै टाँसिएको वकिल कार्यालयबाट प्रहरी जिल्ला प्रहरी परिसर काठमाडौँमा ल्याउँदै गर्दा त्यो सँगैको 50 मिटरको डिफ्रेन्समा पनि यो सरकार रवि लामिछानेले ल्याउनको निमित्त आत्तिएको छ, डराएको छ। यो मैदान चाहिँ डर, यदि रवि लामिछानेले काहीँ अनुहार सार्वजनिक रूपमा देखाउनु भयो भने उहाँको सुरक्षाको लागि भनिएको छ, तर सरकार आत्तिएर रवि लामिछानेको क्रेजले यो उपनिर्वाचनमा पनि प्रभाव पार्ला, यो प्रभाव पार्ला भनेर भित्र हुनुहुन्छ हजुर, यो प्रभाव पार्ला भनेर उहाँहरू आत्तिएर यो सशस्त्रको टिमहरू, जनपदको टिमहरू, यो हजारौँ गाडीहरू चाहिँ हामीले वरिपरि देखिराखेका छौँ। हामी
एउटा व्यक्तिको लागि यति धेरै प्रहरी परिचालन, त्यसमा पनि आज त रासोपाले कुनै किसिमको आन्दोलन गरेका थिएन, माइतीघर मण्डलामा केही स्वतन्त्र समर्थकहरू हुनुहुन्थ्यो। यो यति साह्रो आँतिनुको पछाडि चाहिँ एउटै मात्र कारण के जस्तो लाग्छ? एउटा त रवि लामिछाने भइहाल्यो, अर्को त्यस्तो कुनै कारण छ यो सरकार यति धेरै आँतिनु पर्ने?
यो सरकार ढल्नेको पूर्व सन्ध्यामा पनि छ। हेर्नुहोस्, यो किनभनेदेखि यदि रवि लामिछाने यो बिचमै यो 90 दिन पुर्याउने जुन एउटा प्रयत्न गरिएको छ, यदि रवि लामिछाने दोषी हुन् भने 90 दिन किन, 2 वर्ष 3 वर्ष जेल हाल्नुहोस्। तर यी माफियाहरू, यी दर्जनौँ माफियाहरू सदनमा छन्। अहिले पनि अनुसन्धानको दायरामा ल्याउने भने संसद भवन खाली हुन्छ, एकारौसी सरकारलाई। तर हामी चुनौती दिन मात्र आएको होइनौँ।
यिनीहरूलाई अपदस्थ गराउनुको निमित्त ल्याकत यो हजारौँ लाखौँ जनताको, यो करोडौँ जनता, 3 करोड नेपालीको ल्याकत छ। अब हामी मैदानमा यसरी होमिनेवाला छौँ, टाउकोमा कफन बाँधेर हामी होमिएका छौँ। रवि लामिछानेको न्यायको लागि मात्र होइन, यी माफियाहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त पनि टाउकोमा कफन बाँधेर हामी मैदानमा होमिएका छौँ। त्यसकारण तपाईँको यो सञ्चार माध्यमबाट फेरि पनि पुनः के आह्वान गर्छु भने इमान्दार देश न्यायप्रेमी साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, देश विदेशमा जहाँ हुनुहुन्छ, तपाईँ सामाजिक सञ्जालबाट हुनुहुन्छ अथवा भौतिक उपस्थितिबाट हुनुहुन्छ, शान्तिपूर्ण तरिकाले कसैलाई बाधा अवरोध नहुने गरी भ्रष्टाचारी माफियाको विरुद्ध तपाईँले लेख्नुहोस्, आर्टिकल लेख्नुहोस्। माफियाहरूलाई तपाईँले अब घरबाट तपाईँको बाहिर निकाल्नुको निमित्त तपाईँको एक एक आर्टिकलले, एक एक लेखले तपाईँलाई चाहिँ हामी अहिले पनि पुलिसको साइरन बज्दै गर्दाखेरि हामीमाथि केही प्रहार गर्न खोजेको प्रशासनहरू डराएको छ, हामीलाई यहाँ हट्नुहोस् भनेर बारम्बार भनिएको छ। त्यस कारणले गर्दा तपाईँले त्यो सामाजिक सञ्जालबाट यो भ्रष्टाचारको मात्र लागि होइन, यी माफियाको विरुद्ध पनि यो सत्ता अपदस्थ हुनु गर्नको निमित्त तपाईँ हाम्रो एक एक आर्टिकलले हामीलाई ठुलो सहयोग पुग्छ र नागरिकको अवस्था परिवर्तन हुन्छ भन्ने आशा राखेको छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद, हस् हस्।
निरन्तर रूपमा म अपडेट दिइराखेकी छु रवि लामिछानेको पछिल्लो अवस्थाको विषयमा। आज रवि लामिछानेको 35% मात्र बयान सकिएको छ र बाँकी बयान चाहिँ भोलि शनिबार भएको कारणले आइतबार गराउने भन्ने कुरा छ। जहिले पनि यो सरकारले साँझमा लुकाएर ल्याउँछ अनि अब आज त शुक्रबार भइहाल्यो, आज सबै बयान सकिँदैन, त्यस कारणले आज अलिकति बयान गराएर भोलि फेरि एक दिन भए पनि बढी थुन्नको लागि, बढी दुःख दिनको लागि यसरी यो बिदाको समय पारेर, साँझको समय पारेर जनताबाट छलेर एउटा पत्रकारलाई रवि लामिछानेको एउटा फोटो समेत खिच्न नदिकन यसरी लुकाएर भित्रभित्रबाट यसरी कुदाउँदै गर्दाखेरि हामी चाहिँ यो सरकारसँग विश्वस्त छैनौँ। यसले रवि लामिछानेलाई सकुशल बाहिर निकाल्छ कि निकाल्दैन भन्ने कुराको चाहिँ आशंका अब हाम्रो मनमा उब्जेको छ। तसर्थ हामी निरन्तर जता जता रवि लामिछानेलाई लगिन्छ त्यतै त्यतै हामी न्यायको पहरेदार भएर रवि लामिछानेको पछि पछि हिँड्नेछौँ। र रवि दाई त भित्र हुनुहुन्छ, उहाँले सुन्नुहुन्न होइन। रवि दाईलाई म यहीँबाट सन्देश दिन चाहन्छु, उहाँले नसुने पनि कि रवि दाई तपाईँ डराउनु पर्दैन, यी माफियाहरूलाई तह लगाउन तपाईँ निस्किनुहुनेछ एक दिन र यिनीहरूलाई जेलमा सडाउनु हुनेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। तपाईँको साथमा हामी धेरै जनताहरू छौँ, तपाईँलाई माया गर्ने जनताहरू अझै पनि तपाईँको न्यायको लागि होइन 70 वर्षका 80 वर्षका वृद्ध वृद्धाहरू पनि सडकमा आएको अवस्था छ। साना साना दुध खाने बच्चाहरू चेपेर महिलाहरू सडकमा आएको अवस्था छ। म आफै एउटा सानो बच्चाको आमा हुँ। विगत रवि लामिछाने हिरासत परेको कार्तिक 2 गतेदेखि म मेरो सानो बच्चालाई छोडेर यसरी निरन्तर रूपमा रविको न्यायको लागि सडकमा आएको छु। म मेरो कुनै एउटा व्यक्तिगत जिन्दगी बनाउन, मेरो परिवारको भविष्य बनाउनको लागि म यसरी आएको होइन। यसको कारण बुझ्नुपर्छ, किन एउटा सानो बच्चालाई छोडेर एउटा महिला सडकमा आइरहेछ, यसको कारण यो सरकारले बुझ्नुपर्छ। र चाँडोभन्दा चाँडो यो अधिनायकवादी, यो भ्रष्ट, यो तानाशाह सरकारले रवि लामिछानेलाई रिहा गर्नै पर्छ। हो कि होइन साथीहरू?
हो नि, हो नि, रवि लामिछाने दाइलाई रिहा गर्नै पर्छ।
आज 35% मात्रै बयान सकिएको छ, अब अझै टाइम लाग्छ। ठिक छ, केही छैन, हामी छौँ होइन दाईको साथमा,
दाइको साथमा हामी
हो, हामी
दाईले डराउनु पर्ने आत्तिनु पर्ने केही छैन।
छौँ नि, दाइले डराउनु पर्दैन, मनोबल घटाउनु पनि पर्दैन।
दाईलाई जता जता लान्छ हामी त्यता त्यता पहरेदार भएर हामी पछि पछि कुद्नेछौँ। कहाँ लुकाउन पाइन्छ त अनि? अब अर्को पटक चाहिँ यसरी लुकाएर नलानु है, रवि लामिछानेलाई देखाएर लानु।
यही गाडी हो, यही गाडी हो।
यही गाडीमा लगाएको थियो, हाँस्दै जाने होइन।
जाम। अब म चाहिँ गएँ म्याम।
आज भेट्दैन है भेटाउनु।
म लाइभमा छु यतिखेर, एकैछिन ल, म लाइभ डिस्कनेक्ट गर्छु ल, बाई। म्याम भोलि के गर्ने? भोलि मण्डला आउनु पर्यो। अनि म तपाईँहरू सबैजना मेरो लाइभ हेर्दै हुनुहुन्छ भने भोलि माइतीघर मण्डलामा, काठमाडौँमा हुने, ललितपुरमा हुने, भक्तपुरमा हुने नजिकका साथीहरू चाहिँ रवि लामिछानेको न्यायको लागि एकछिन भए पनि उपस्थित भइदिनु होला।
अर्को आउँ यहीँदेखि।
यही लाइभ मार्फत म तपाईँहरूलाई सूचना दिन चाहन्छु है त साथीहरू। ल अब मैले जानकारी दिइहालेँ हजुरहरूलाई। अब एकछिनपछि हामी घरतिर पनि लाग्छौँ। ल यहाँ यसरी बुवाहरू आउनु भएको छ, बुवाहरू पनि आक्रोशित हुनुहुन्छ रवि लामिछानेलाई थुनेकोमा। अब चाहिँ सारा समाज पनि एकजुट भएर उठ्न लागेको अवस्था बुझिएको छ। ल के के भइरहेछ। ल साथीहरू, धेरै साथीहरूले यो लाइभलाई सेयर गरेर सहयोग गरिदिनुहोस् है त।